श्रीमान विदेश गइसकेपछि यता श्रीमती र छोरीलाई धमाधम पैसा पठाइराखे अनि छोरीको राम्रो पढाइ लेखाइ होस् भनेर श्रीमानले चिन्ता गरिराखे। तर एक्कासी श्रीमती सम्पर्क विहीन भयो। जब सम्पर्क विहीन भएको श्रीमतीको टिकटक देख्दा श्रीमान एकैचोटि छाँगाबाट खसेझैँ भएको छ। कारण यस्तो छ। लु, खास के भएको रे भन्नुहोस् त?
मेरो चाहिँ यता सुन्नुहोस् न, पहिला म विदेश आउनु दिन एक दिन अगाडि मैले कल गर्दाखेरि बुढी म विदेश आइपुगेँ भन्दाखेरि त्यसले मलाई राँडीको छोरा अबदेखि कल नगर भन्यो। अनि त्यो पनि मैले के मिस्टेक भयो कि मेरो विदेश गएको दिन मलाई त्यस्तो भन्यो।
होइन, विदेश गएकै दिन?
अनि त्यहाँदेखि मैले बुढी के भयो त, म त आएको भर्खर हो, अनि आएको दिनै मैले कल गर्दा त्यस्तो किन भनेको भन्दाखेरि तेरो बाटो अलग मेरो बाटो अलग भन्यो त्यहीँदेखि। अनि पछि फेरि अनि उसको मामाहरूलाई उसको मम्मीहरूलाई मैले भन्दाखेरि उसको मम्मीहरूलाई भन्दाखेरि मलाई कन्ट्याक्ट भयो उसँग फेरि होइन।
होइन, तपाईँ विदेश गएकै दिन चाहिँ तपाईँलाई त्यसरी भनेको?
कन्ट्याक्ट हुँदाखेरि
अनि
हजुर हजुर, मलाई त्यस्तै भन्यो होइन। अनि त्यहाँ
जाँदाखेरि त राम्रैसँगले बिदा गरेर गएको होला नि त।
हजुर हजुर हजुर, जाँदाखेरि चाहिँ राम्रोसँगले बिदा गरेर फोटो खिचेरै हामी आएको थिएँ।
अनि जब विदेश पुग्नुभयो?
अनि बिहान पख यताको विदेश आइपुगेँ। विदेश आइपुगेपछि बिहान पख 8 बजे मैले कल गर्दाखेरि यस्तै नेपालको 10 बजिरहेको थियो उता होइन। त्यो बेलामा मलाई बुढी म रुममा आइपुगेँ भन्दाखेरि तँ राँडीको छोरा अबदेखि फोन नगर भनी मलाई गाली गर्यो होइन। अनि मैले चाहिँ के मिस्टेक भयो होला, अब मैले त आउँदाखेरि मैले खर्च दिएरै आएको थिएँ होइन भनेर मैले त्यो भनेँ। तर फेरि अनि उसको मम्मीसँग सम्पर्क भएँ, अनि त्यसो उसको मामाहरूसँग भएँ, अनि उसको मामाहरूले उसलाई सम्झाए बुझाए। पछि अनि कल भयो मम्मीसँग। अनि कल गर्दा पनि जहिले झगडा गर्ने, ऊ आफैले न्यु खोज्ने, ब्ल्याकलिस्ट हान्ने, अनि फेरि ब्ल्याकलिस्ट खोल्ने, पैसा पठाउनेसम्म चाहिँ राम्रोसित बोल्ने, पैसा पठाइसकेपछि चाहिँ अनि ब्ल्याकलिस्ट हान्ने, नबोल्ने, अनि पछि फेरि अनि छोरीको पढाइ बिगार्ने।
ए, जब पैसा पठाउने बेला चाहिँ ऊ राम्रो बोल्ने,
हजुर।
अनि पैसा पाएपछि फेरि ब्ल्याकलिस्ट।
हजुर, सबैमा टिकटक आइडी, फेसबुक आइडी।
किन त्यो चाहिँ?
अब खोइ किन त्यस्तो भयो, मलाई त्यो केही थाहा भएन सर होइन।
के नाम हो तपाईँको श्रीमतीको चाहिँ?
अब म त बाहिर देशमा छु। श्रीमतीको प्रीति वाइबा हो।
प्रीति वाइबा।
हजुर।
अनि तपाईँले ससुरालमा फोन गरेर भन्नु भएन मलाई त यसरी ब्लकमा हाल्यो, म चाहिँ अब यता विदेश आएको, फेरि मलाई यस्तो यस्तो पनि भन्छ तपाईँहरूको छोरीले, म त तपाईँकै छोरी पाल्नको लागि चाहिँ विदेश आएको, कमाउनको लागि विदेश आएको भनेर भन्नु भएन त ससुरालतिर?
हजुर, मैले भनेको, मैले ससुरा बाउलाई पनि भनेको, ससुरा बाउले हुन्छ ज्वाइँ साहब म छोरीसँगै गएर एकचोटि म सल्लाह गर्छु भने छोरीसँगै आएर सल्लाह गर्दा पनि अनि मलाई के भन्यो भने ऊ बाबासँग हिँड्या भनेर मलाई ऊ गर्यो भनेर कति भन्यो उसले। मैले तर त्यस्तो सोचेको पनि थिएन। मेरो मम्मीलाई पनि उसको घरमा पठायो है, हेर्नु जानु मम्मी त्यहाँनिर भनेर पठायो, गयो मम्मी, मेरो दाइहरू पनि गयो त्यहाँ। अनि बुझ्दाखेरि उसले के भन्यो भने हेर्नुहोस् कान्छाले मलाई पैसा नपठाउने पैसा पठाएको छ र तपाईँहरूलाई पैसा पठाएको छ त्यो चाहिँ मलाई थाहा छैन भनेर उसले भन्यो होइन। हामी मजाले बोल्छ, मजाले उ गर्छ भने, तर मेरोमा चाहिँ त्यस्तो छैन। तर उसले उसलाई हाम्रो मम्मी बाबालाई पनि त्यस्तो भनेछ, दाइलाई मम्मीहरूलाई त्यस्तो भनेछ उसले होइन। दाइले मलाई उल्टै मलाई गाली गर्यो। अनि मैले भने दाइ साँच्ची मेरो विश्वास गर्नुहोस्, तपाईँले मलाई ब्ल्याकलिस्ट हानेको म सबै प्रुफहरू सबै पठाइदिन्छु, उसले मलाई मुख छाडेको प्रुफहरू सब पठाइदिन्छु भने पठाइदिए पनि। अनि रामबाबु हाम्रो घर छिमेकी रामबाबु अङ्कलले पनि तेरो बुढी त्यस्तै हो, यहाँ गाउँमा पनि बस्दाखेरि सबैसँग झगडा गरेर, गाउँसँग समाजसँग झगडा गरेर मम्मीलाई पनि के के ननाथरी भनेर काठमाडौँ गएरै बसेको हो यताउति भने होइन। सबै गाउँको मान्छेहरू सबैलाई थाहा छ मेरो बुढी कस्तो हो के भनेर। अनि फेरि अनि मैले ठ्याक्कै मैले भनौँ न जेठसम्म है, जेठसम्म मैले पैसा पठायो। अनि जेठसम्म चाहिँ मैले पैसा लाजम जेठसम्म पठाइदिएँ, मैले 2,20,000 पैसा पठाएको छ। अनि त्यहाँदेखि अनि मेरो छोरीलाई कुट्यो, अनि 2 महिना हरायो, कहाँ गयो त्यो थाहा भएन। अनि मैले चाहिँ मेरो छोरीलाई केही कहीँ राखौँ कि भनेर मैले उसको मामालाई भनेर उसको मामा घरमा राख्यो। उसको मामा घरमा 10 दिनसम्म राख्यो। 10 दिनसम्म राखेर ऊ आफै फेरि लिन आएछ मेरो छोरीलाई होइन, सिस्नो पानीले कुटेर कस्तो
त्यस छोरीलाई छोडेर ऊ दुई महिना भाग्यो।
भाग्यो।
बेपत्तापुर कहाँ पुग्यो थाहा भएन। पछि मामा घरमा छोरी छ, छोरीलाई मैले उसको मामा घरमा छोडेको थिएँ।
छोरीलाई चाहिँ कहाँ कहाँ छोडेछ? अनि उसले चाहिँ कहाँ छोडेछ?
उसले छोडेको चाहिँ कालीमाटी छोडेको, हेर्नुहोस्,
कसकोमा?
कालीमाटी पूजा बुनुकोमा छोडेको थियो होइन।
अँ अँ।
अनि पूजा बुनुले मलाई फोन गर्यो, भेनाजु दिदी यस्तो यस्तो तालले गएको छ, हरायो, हामीलाई न फोन गर्छ न के गर्छ, मलाई केही थाहा छैन।
उम्, उम्,
अब हामी पनि अब मेरो बुढा भर्खर विदेशबाट आएको छ, म पनि घर जान्छु, अनि छोरी कहाँ राख्ने हो के गर्ने भन्यो।
उम्, उम्।
अनि मैले भने छोरी ल्याइदेऊ न त भने, छोरी के गर्ने त, कता जाने, अब आफन्तहरू त कहीँ छैन काठमाडौँमा, के गर्ने भने मैले भने। अनि मैले यसो सोच्यो, मामा अहिले छोरी अहिले 5 वर्ष भयो।
छोरी चाहिँ कति उमेरको? ए, सानै पो रहेछ त अनि।
अब हजुर यो अब यो असारमा 6 वर्ष हुन्छ सर।
अरे, अनि 2 महिना हराएर फेरि आई?
फेरि आएर मामाको घरबाट लिएर गयो होइन।
अँ
अनि लिएर गएर मामाले मलाई सम्झायो, छोरी के अरे भान्जी आएको छ हेर्नु ज्वाइँ साहब भन्यो, हुन्छ भन्यो।
अँ
अनि फेरि त्यहाँबाट पनि मैले पैसा पठायो हेर्नुहोस् होइन।
अँ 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 अँ।
त्यहाँबाट पनि मैले असोजको यस्तै 6-7 गते मैले पैसा पठायो होइन।
उम्, उम्।
अनि पैसा पठाइसकेपछि त्यहाँदेखि अनि ब्ल्याकलिस्टको ब्ल्याकलिस्ट, त्यहाँदेखि कन्ट्याक्ट पनि बिन भएर बसेको छ होइन मसँग।
छोरी चाहिँ
छोरी चाहिँ अब उसँग छ कि कहाँ छ मलाई त्यो केही थाहा छैन। अब मैले उसको मामाहरूलाई सोद्धाखेरि
भनेपछि तपाईँले छोरीसँग नि बोल्नु पाउनु भएको छैन अहिले?
हजुर पाएको छैन।
उम्,
अनि त्यहाँदेखि मैले मामालाई फेरि फोन गरेर सोधेँ होइन, मामा मैले अस्ति पैसा पठाइदिएँ त्यहाँदेखि कहाँ गयो के गयो मलाई केही थाहा छैन भनेको।
उम्,
ए यहाँ पनि मैले अस्ति ल्याएर राखेको थियो, 2 महिना जति बस्यो, बेलामा कुरा भयो कि भएन भन्दाखेरि मैले केही भएन मामा भन्दाखेरि एक केटा ल्याउने, रक्सी खाने, हल्ला गर्ने।
उम्, उम्,
अनि त्यहाँदेखि यो हाम्रो छिमेकीहरूले पनि भन्यो मलाई, कस्तो तेरो भान्जी त कस्तो केटा ल्याएर रक्सी खाएर कस्तो हल्का मचायो, हामी त यहाँबाट हटाइदियो भनेर। ऊ त्यहाँबाट गएर कहाँ गयो केही थाहा छैन, अतपत्त केही थाहा छैन।
उम्,
अनि पछि उसको साथीले मलाई भन्यो टिकटकमा होइन, हेर्नु उसले बिहे गरेछ, उसको बुढा बुढा भन्ने देखाइरहेको थियो टिकटकमा भन्यो।
उम्, उम्,
अनि मैले भन्यो, अनि मलाई त सबैमा ब्ल्याकलिस्ट छ, मैले कसरी थाहा पाएँ, केही थाहा पाएको छैन मैले भन्यो।
उम्, उम्,
त्यसो भने मैले नयाँ आइडी खोल्यो हेर्ने, सिङ्गल म भनेको आइडी खोलेर मैले हेरेको त आमामा भिडियो सब पोस्ट गरेको रहेछ होइन।
उम्, उम्,
अनि फेरि केटाकेटी नै रुममा रहेछ। मैले गएँ, मैले टिकटकमा गएँ, टिकटकमा गएर मलाई चिन्यो, मेरो बोली चिने बित्तिकै उनीहरू दुईजना झऱ्यो, उनीहरू दुईजना झरेर अनि त्यसपछि मलाई गाली दियो, दह्रो गाली दियो हेर्नुहोस्।
उम्, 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 उम्,
अनि मेरो बुढालाई के गर्न सक्यो, के गर्न सक्दैन तिमीहरू, के गर्छ तिमीहरूले यताउति के के भने तपाईँलाई म भोइस रेकर्ड पनि सुनाइदिन्छु हेर्नुहोस् है,
उम्, उम्।
हेर्नु। अनि त्यही कारणले गर्दाखेरि मलाई चाहिँ गाह्रो बनायो।
जस तपाईँहरू
अब विदेश जानु लाग्यो,
टिकटकमा लाइभ भरेको बेलामा तपाईँको बुढी, त्यो अर्को केटा, तपाईँ त्यहाँ बोल्नुभयो?
बोल्नु त बोलेन सर,
उनीहरू बोल्दै थियो तपाईँले ए जस उनीहरू
मैले त्यहाँनिर माथि चढायो, मलाई माथि तान्यो, मलाई माथि तान्ने बित्तिकै मैले कङ्ग्रेचुलेसन भन्यो, मैले बोल्नु नहुने थियो, मैले बोलेँ कि कस्तो मेरो ऊ पनि दिमाग, कङ्ग्रेचुलेसन भन्ने बित्तिकै मेरो बोली सुनेर उनीहरू भाग्यो हेर्नुहोस्, झऱ्यो।
अँ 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 अँ।
झरेपछि कता गयो के गयो थाहा भएन। त्यसो सबैमा मलाई फेरि ब्ल्याकलिस्ट हान्यो, त्यो नयाँ आइडीबाट पनि ब्ल्याकलिस्ट हानेको छ उनीहरूले।
अनि त्यो टिकटकमा हेर्दा चाहिँ उनीहरू दुईजनाको टिकटक छ?
केटाकेटी उनीहरू दुईजनाको टिकटक छ, उनीहरूको मोबाइलमा छ हेर्नुहोस्, किनभने उनीहरूको पोखरा घुमेको फोटो पनि उनीहरू दुईजनासँगै छ मोबाइलमा, उनीहरूको मोबाइलमा चेक गऱ्यो भने। र हेटौँडामा बसेको 20 दिन बसेको।
फोटो तपाईँले चाहिँ फोटो कस्तो कस्तो देख्नुभयो?
मैले फोटो बास मलाई उसको साथीहरूले दिएको फोटोहरू मात्रै देखेको, बास मैले तपाईँलाई पठाइदिएको छ होइन।
अन्त फोटो चाहिँ कस्तो देख्नुभयो त? एकछिन।
फोटो त अब मैले फोटो त अब उनीहरूसँगै बसेको बिहे गरेको फोटो, सिन्दुर हालेको फोटो पनि देखेको थियो मैले। मलाई त्यो पठाइदेऊ न भन्दाखेरि उसको साथीले मसँग त छैन, उसँग छ भनेर भन्यो।
ए, बिहे गरेको सिन्दुर हालेको फोटो पनि छ?
छ, उनीहरू पोखरामा गएर बिहे गरेको फोटो छ।
त्यो चाहिँ तपाईँले कहाँ देख्नुभएको?
मैले टिकटक लाइभमै देखेको।
ए, अनि अहिले तपाईँसँग चाहिँ छैन?
मसँग छैन, उनीहरूसँग टिकटक आइडीमा मलाई देखाएको, उसको साथीले सेयर गर्दाखेरि म ठ्याक्कै गयो होइन। म जाने बित्तिकै उनीहरूले सबै हटाइदियो के सर।
अनि त्यो टिकटकबाट पनि हटायो फोटोहरू?
हजुर हजुर, हटायो, सबै हटायो।
ए, तपाईँले डाउनलोड गर्नु भएन, भ्याउनु भएन?
मैले त भ्याएन, केही पनि भ्याएन, मैले डाउनलोड गर्नु पनि भ्याएन,
आमामामा, उनीहरू डाङडुङ हटायो।
डाङडुङै हटायो। अहिले तपाईँ पनि त्यहाँनिर टिकटकमा हेर्न सक्नुहुन्छ, मेरो बुढा मेरो बुढी भनेको ठाउँमा पनि उनीहरूले नाम मेटेर अर्कै राखेको छ टिकटकमा, तपाईँले हेर्न सक्नुहुन्छ।
के राखेको छ अहिले चाहिँ?
हेर्नुहोस्, अहिले चाहिँ लभ के लास्ट लभ हो कि खै के भनेको, लेट लभ हो कि के भनेको छ, त्यहाँ लेखेको छ उनीहरूले।
ए, भनेपछि घनिष्ठ लभ परिसकेको छ त तपाईँको बुढीको, अनि तपाईँलाई कहाँ वास्ता गर्छ त नि अनि?
हजुर हजुर, त्यस्तै हो। अब किनभने अब मलाई त न्याय चाहियो होइन, मैले पैसाको लोभ चाहिँ होइन मलाई, किनभने उसले मलाई डिभोर्स दियोस् बास, म आफ्नो खुसियालीमा आफ्नो चल्नु पाओस्, त्यही हो
अनि त्यो छोरी चाहिँ अहिले कहाँ छ अरे त तपाईँको छोरी?
भन्न चाहन्छु। छोरी कहाँ छ के छ मलाई केही थाहा छैन। छोरीले पढाइ छोडेको लगभग 17 महिना जति भइसक्यो सर, अहिलेसम्म पढेको छैन।
आमामा।
यत्रो नानीको छोरीको पढाइ बिगारेर हिँडेको छ। किनभने अब मैले पैसा पठाइसम्म उसले पढायो होइन, जब मलाई सबैमा ब्ल्याकलिस्ट हाने, मसँग कन्ट्याक्ट बिन भइसकेपछि छोरीको पढाइ बिग्रियो, छोरीलाई कुट्ने, सिस्टम पानीले कुट्ने गरेर मलाई त उसको मामाले मलाई फोन गर्दाखेरि मैले देखेको हेर्नुहोस्।
अँ अँ। अनि तपाईँले ससुरालमा भन्नु भएन, तपाईँको छोरीले त ल ठिक छ मलाई धोका दियो, तर म मेरो छोरीलाई त पढाउन चाहन्छु, मेरो छोरीको भविष्य बनाउनको लागि म त यहाँ कमाउन आएको, तर मेरो छोरी चाहिँ अहिले कन्ट्याक्ट पनि गरायो, मैले त पढाउनु छ मेरो छोरीलाई, कसरी हुन्छ तपाईँहरूको नातिनी तपाईँहरूको भान्जी खोजिदिनु भनेर भन्नु भएन?
अनि मैले भन्दाखेरि उनीहरूले के भन्छ, अब मलाई मैले भन्दाखेरि मेरो दिदीसँग झगडा पर्यो भनेर उसको मामाले पनि भनेको थियो मलाई।
अँ।
अनि झगडा पर्यो, हामीलाई पनि हामीसँग बोलेको छैन, त्यही कारणले गर्दा हामीलाई केही थाहा छैन भने उसको मामाले। उसको बाबाले पनि अब उसको बाबाको अब मेरो अस्ति न नम्बर थियो, म त्यहाँ त्यो नम्बरहरू सब ब्ल्याकलिस्टमा हाल्यो कि के गर्यो, फोनै लाग्दैन अहिले। उसमा पनि फेसबुकमा पनि फोनै लाग्दैन, उसको बाबाको नम्बरमा पनि, फेसबुकमा पनि, केमा पनि फोन लाग्दैन।
ए, अनि अहिले उता तपाईँको ससुरालमा सोद्धा चाहिँ के भन्छ?
मेरो ससुरालमा सोद्धाखेरि
अँ।
अब हामीलाई त केही थाहा छैन भनिदिन्छ। अब मेरो मामालाई सोध्यो भने,
मामा ससुरा?
उसको मामालाई सोध्यो भने, मामा ससुरा सोध्यो भने।
अनि उहाँको दाजुभाइहरू छैन तपाईँको जेठानहरू, सालोहरू, तपाईँको सासू ससुराहरू हुनुहुन्न?
साला छ, साला छ, सालालाई फोन गर्दाखेरि फोन उठाउँदैन।
अँ।
अनि एकचोटि बल्ल बल्ल फोन उठाएको थियो फागुनमा होइन, फागुनको 15 गते फोन उठाएको थियो।
किन? अँ।
अनि फागुनको 15 गते फोन उठाउँदाखेरि मलाई त सिधै रक्सी खाएर त मुख छाड्यो हेर्नुहोस्।
किन?
हजुर, खोइ किन केलाई म के थाहा भएन।
किन अरे त्यो?
मैले किन उसलाई फोन गरेँ, साला बाबु तिमी काठमाडौँ आएको छ अरे, भान्जी कहाँ छ, भान्जीसँग बोल्नु न भन्दाखेरि सिधै मुख छाड्यो, चिचिरो पापा भन्यो, अनि त्यसो फोन काट्यो। अनि त्यहाँदेखि फोन गर्दा पनि फोन उठाएन। त्यो प्रुफ पनि छ मसँग, फोन गर्दा फोन नउठाउनु। हजुर,
कस्तो खालको त? अब यो भिडियो तपाईँको श्रीमतीले देखिन् भने, हेरिन् भने चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्न चाहन्छु भने अब मलाई चाहिँ न्याय चाहिन्छ होइन। तिमीहरू बिहे गरेर खुसियाली होस्, मलाई त्यो मतलब भएन होइन, खुसी होस् कि नहोस् मलाई मतलब भएन, तर मलाई चाहिँ डिभोर्स चाहिन्छ विदेश जानुभन्दा अगाडि, बस त्यति नै भन्न चाहन्छु सर।
यस डिभोर्सको मुद्दा उसले हालिरहेको छ नि त।
डिभोर्सको मुद्दा हालिरहेकोस्, बस त्यति नै हो मलाई चाहिने। म आएर म विदेशबाट आएर म साइन हान्छु, डिभोर्स हुन्छ, बस त्यति नै चाहन्छु म सर।
अँ।
किनभने उनीहरूको जिन्दगी हो, उनीहरूको जिन्दगी उनीहरू काट्नु दियो होइन, त्यसमा हामी रोकछेक पनि गर्दिनँ म है।
अनि छोरी चाहिँ?
तर मलाई चाहिँ खुल्ला मौसम, छोरी त म भएर ल्याउनु पर्ने हुन्छ सर।
घर चाहिँ कहाँ भन्नुभयो तपाईँको?
छोरीको जिन्दगी म बिगार्दिनँ, छोरीको जिन्दगी म बिगार्दिनँ, छोरी त मलाई लाजम चाहिन्छ।
घर चाहिँ कुन ठाउँ भन्नुभयो तपाईँको?
मेरो घर सर्लाही बागमती वडा नम्बर 5, राजघाट रामपुर।
अनि तपाईँको ससुराल चाहिँ?
मेरो ससुराली सर्लाही हरिवन नगरपालिका 10।
ए सर्लाहीहरू। अनि जस्तो अब तपाईँको श्रीमती कन्ट्याक्टविहीन थियो अनि एक्कासी टिकटकमा चाहिँ त्यो अर्को केटासँग चाहिँ बुढाबुढी भनेको टिकटक देख्दा त तपाईँ त छक्क पर्नु भएन एकछिन त?
हजुर, म त छक्क परेँ, म त दङ्ग परेँ नि। मलाई के गर्यो, मैले के गल्ती गरेको थिएँ र केही गल्ती गरेको थिएन। उसको मैले कतिलाई मैले सहयोग पनि मागेँ, भने तपाईँको छोरी भान्जीहरू यस्तो तालले हराइदिइरहेछ, मैले उसको लागि भने मैले के के गरेन, के के गर्यो, ल उसले मलाई बुझेन होइन भनेर मैले उनीहरूलाई पनि भनेँ, तर उनीहरूले सुनवाई पनि गरेन। किनभने अब पहिल्यैदेखि त्यस्तै रहेछ त ऊ, अनि त्यही कारणले उनीहरूले नहेरेको रहेछ भन्ने पनि जानकारी त्यही कुरादेखि बुझिहाल्छ नि,
ठिकै छ, उसो भए यो भिडियो म राखिदिन्छु र तपाईँको श्रीमती प्रीति तामाङ भन्नु भएन?
बुझ्नुभयो। हजुर, प्रीति तामाङ हो, वाइबा।
प्रीति तामाङ, प्रीति वाइबाले यो भिडियो हेर्दै हुनुहुन्छ भने ठिकै छ। तपाईँको श्रीमानको खासै गुनासो भन्ने कुरा त उहाँले भनिहाल्नुभयो, तपाईँ बिहे गरेर जानुभएको रहेछ, साथीहरूबाट अनि टिकटकहरूबाट देख्नुभएछ, केटालाई पनि देख्नुभएछ। ठिकै छ, तपाईँ बिहे गरेर जानुहोस्, त्यसमा तपाईँको खुसीको कुरा छ। तर तपाईँले अदालतमा गएर डिभोर्सको मुद्दा लाउनु होला, म पनि आफ्नो जिन्दगी जिउन चाहन्छु र मेरो छोरी फर्काइदिनु होला भनेर उहाँले अनुरोध गर्नुभएको छ। तपाईँको श्रीमान अहिले कुन देशमा पो हुनुहुन्छ तपाईँ?
म अहिले ओमनको बोर्डरमा, दुबई र ओमनको बोर्डरमा।
ओमनको बोर्डरमा।
हजुर, ओमनको बोर्डरमा भन्नु।
के नाम पो तपाईँको?
मेरो नाम निरम बहादुर मोक्तान।
निरम बहादुर मोक्तान है। ल ठिकै छ निरमजी, अब तपाईँको श्रीमतीले यो भिडियो देखेर सम्पर्कमा आइन् भने र म उहाँलाई यही भनिदिन्छु, तपाईँ अदालत जानुहोस्, डिभोर्सको मुद्दा लाउनु होला र छोरीलाई फर्काइदिनु होला। तपाईँले त बिहे गरेर जानु भइहालेछ, तपाईँ आफ्नो जिन्दगी जिउनु होला। यता हाम्रो निरमजीलाई खुल्ला बनाइदिनु होला, उहाँले पनि आफ्नो जिन्दगी जिउन चाहन्छन् र छोरीको पढाइ बिग्रेको कारणले गर्दाखेरि छोरी चाँडोभन्दा चाँडो सम्पर्कमा ल्याउनु होला। आफ्नो बुवाले छोरी पढाउन चाहन्छ, तपाईँले छोरीको पढाइ नबिगारिदिनु होला भनेर पनि म उहाँलाई खबर गरिदिनेछु है त।
हजुर, यता सुन्नुहोस् न सर, अब छोरीको यत्रो महिना पढाइ बिगाऱ्यो उसले होइन, म त पढाउनु चाहन्थ्यो उसलाई होइन, मेरो छोरीलाई ठुलो पढाएर ठुलो ठाउँतिर लानु चाहन्थ्यो होइन, दाईहरूले पनि त्यही भन्नुभएको थियो, मेरो आफन्तहरूले पनि, तर उसले पढाइ लास्टै बिगाऱ्यो होइन।
हजुर हजुर,
र त्यही पढाइ सुधार्नुको लागि म बाटो पठाइदिनु भन्नुहोस् न बास छोरीलाई।
हुन्छ हुन्छ निरमजी, हुन्छ, मैले यो राखेँ ल। यदि तपाईँको श्रीमती मसँग सम्पर्कमा आइन् भने म तपाईँलाई खबर गर्नेछु र यदि उहाँ चाहिँ सम्पर्कमा आउन चाहनुहुन्न, यतिकै बस्नुहुन्छ भने चाहिँ हाम्रो पुरानो भिडियोहरू हेर्नुहोला। तपाईँ जस्तो भागेको लुकेको मान्छेलाई चाहिँ कसरी समाउनुपर्छ भन्ने कुरा नि हामीलाई राम्रोसँग थाहा छ। हस् त, हस् निरमजी, मैले राखेँ ल।
अब ऊ यो मलाई सर, यो उसको साथीले भनेको, तामाङ स्या भन्नेले भनौँ न, उसको साथीले भनेको मलाई, ऊ यो महिनाभरिमा 29 गतेसम्ममा, ऊ नेपालको 29 गतेसम्ममा फ्ल्याट छ अरे भन्ने सुनेको छ मैले होइन,
कुन देश जाने अरे?
दुबई भनेको छ होइन। अनि त्यही कारणले गर्दा त्यो दुबई जानुभन्दा अगाडि नै मलाई डिभोर्स दिएको राम्रो, मेरो छोरी मबाट पठाइदिएको राम्रो मेरो घरमा भन्न चाहन्छु।
हस् हस्, हुन्छ हुन्छ।
किनभने उसलाई विदेश किन उसले त्यस्तो गर्नु सक्दैन भने बरु ऊ विदेश जानु रोक्नुहोस्, अनि म आउँछु, म आएर डिभोर्स दिनु तयार छु, बस त्यति नै हो। मलाई चाहिने चाहिँ त्यही हो। म अब सेप्टेम्बरमा आउँदैछु।
यही सेप्टेम्बरमा?
हजुर, यही सेप्टेम्बरमा लास्ट महिनातिर आउँछु म।
हुन्छ हुन्छ।